नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय युवा पुस्ता जेनजीले 2 दिन गरेको प्रदर्शन, त्यो प्रदर्शन पछाडि परिवर्तन भएको सत्ता र सत्ताले निर्क्योल गर्न नसकेको वर्तमान परिवेशलाई कसरी हेर्ने? करिब 10 र 20 वर्षको समयावधिमा ठुल्ठुला राजनीतिक परिवर्तन हुने, एउटा शक्ति निर्माण हुने र त्यो शक्तिलाई विस्थापित गर्न अर्को आन्दोलन र विद्रोह हुने, यो परिस्थितिबाट चलिरहेको नेपालको बाँकी राजनीतिक भविष्यलाई कसरी हेर्न सकिन्छ? जेनजी प्रदर्शनपछि चुनाव, सत्ता र राजनीतिक दलहरूको फेरबदल र नयाँ राजनीतिक दलहरूको स्थापनाको परिदृश्यलाई कसरी हेर्ने? अझ काठमाडौँमा भएको प्रदर्शनले, काठमाडौँमा फेरिएको सत्ताले 6वटा प्रदेशमा सत्ता परिवर्तन नभए पनि मधेस प्रदेशमा भने त्यसको ठुलै भूकम्प गएको छ। त्यहाँको आन्तरिक राजनीतिलाई कतिपयले भू राजनीतिसँग जोडेर विश्लेषण पनि गर्ने गरेका छन्। समग्रतामा मधेस राजनीति र राष्ट्रिय राजनीतिलाई कसरी हेर्न सकिन्छ, अहिलेका समस्यालाई कसरी हल गर्ने, हल गर्न नसक्दा मुलुक कहाँ पुग्छ, मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। राष्ट्रका लागि युवा अभियानका अभियन्ता डाक्टर शरद सिंह यादवसँग। शरद सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ असौज 1 गतेसम्म अर्थात् त्यसको अघिल्लो दिनसम्म मधेस केन्द्रित दल जनमत पार्टीको प्रवक्ता हुनुहुन्थ्यो। डाक्टर सीके राउतले यसको लिडरसिप लिइरहनु भएको थियो। खास तपाईँले त्यो दिन पार्टी छोड्ने घोषणा गर्नुभयो, छाडिदिनुभयो, किन?
धन्यवाद प्रश्नको लागि। जहाँसम्म हाम्रो पार्टी परित्यागको कुरा छ, हामीले नेतृत्व बहिष्कार गरेको कुरा छ, यो भदौ 23 र 24 गतेको जुन जेनजी युवाहरूको आन्दोलनले एउटा विश्व मानचित्रमा नेपालमा एकदम कम समयमा ल्याएको एउटा ठुलो परिवर्तनको रूपमा त्यो आन्दोलन, जसमा चाहिँ झन्डै 77 जना कलिला भाइ बहिनीहरूले शहादत प्राप्त गरे र यो देशलाई एउटा नयाँ मोडमा लगेर राखिदिए। तदनुरूप नै हाम्रो मान्यता के थियो भने त्यो बेलाको तत्कालीन सरकार, गठबन्धन दलहरू, प्रधानमन्त्री त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकज्यू, परराष्ट्र मन्त्री आरजु देउवाज्यू लगायत जति पनि गठबन्धनका दलका नेताहरू र त्यसमा सहभागी मन्त्रीमण्डलमा नेताजी हुनुहुन्थ्यो, यो सबैको बराबर यो चाहिँ हिस्सा हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो।
रमेश लेखक,
म आज त्यो दल परित्याग गर्नुभन्दा अगाडि म पनि त्यसको हिस्सा थोरै भए पनि हिस्सेदार थिएँ जस्तो हामीलाई लाग्यो। झन्डै 2 वर्ष जनमत पार्टीको प्रवक्ता रहिरहँदा र मलाई जनमत पार्टी र यसका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले जिम्मेवारी दिइराख्दा मैले आफ्नो ठाउँबाट त्यो पार्टीको एउटा प्रवक्ताको काम कर्तव्य अधिकार जति हुनुपर्ने त्यसमा मैले के कति गरेँ त्यो त उहाँहरूले विश्लेषण गर्ने कुरा हो। त त्यसको लागि मैले धन्यवाद पनि दिएँ उहाँहरूलाई, कम्तीमा मलाई यो जिम्मेवारी दिनुभयो। तर देश जसरी परिवर्तन हुँदै थियो, आन्दोलनको एउटा आँधीबेरी आएको थियो, त्यो बेलामा हाम्रो मान्यता के थियो भने अब चाहिँ यो दलहरूभित्र नेतृत्व कसरी सचिनुपर्छ, हामीले नेतृत्व परिवर्तनभन्दा पनि नेतृत्वलाई सचिने अवसर चाहिँ दिनु पर्यो र अब आउने दिन चाहिँ समस्याग्रस्त हुन्छ देशको राजनीतिमा, तदनुरूप नै आफ्नो आफ्नो दललाई सबैले हाँक्नुपर्ने हुन्छ र पुराना नेतृत्वहरू जसलाई खास गरेर युवा पुस्ता मान्न तयार छैन र देशमा व्याप्त भ्रष्टाचार र अनियमितताको विरुद्धमा यो आन्दोलन भएको, तदनुरूप नै हामी त्यहाँबाट कि त्यो दलको प्रमुखहरू सचिनु पर्यो कि हामी त्यहाँबाट नेतृत्व बहिष्कार गरेर निस्किनु पर्यो भनेर हामी चाहिँ निस्केको अवस्था थियो।
स्वाभाविक रूपमा तपाईँले भनेको यो पृष्ठभूमि छ नि, यो एकाएक भएको होइन। लामो समयदेखिको सत्तासँग निराशा थियो, परम्परावादी राजनीतिक दलसँग निराशा थियो, चाहे राष्ट्रिय दल हुन् अथवा मधेस केन्द्रित राजनीति गर्ने हुन्, उनीहरू पनि राष्ट्रिय दल नै हुन् है।
यो समस्या त थियो। यो राजनीतिक संरचना, शैली, प्रवृत्ति, संस्कार र क्षमताबाट मुलुकले निकास दिन सक्दैन भनेर डाक्टर सीके राउतको नेतृत्वमा सरकार बनेको, सरकारमा सम्मिलित भएको अवस्था थियो, चाहे प्रदेशदेखि सङ्घसम्मको अवस्था किन नहोस्।
सम्मिलित भयो।
तर यही परिस्थिति बदल्छु भनेर गठन गरेको दल 2 वर्ष पुग्दा नपुग्दै चिरै चिरा चिरै चिरा किन त?
होइन, यस्तो छ, तपाईँले
त्यो 23 र 24 गतेको कारणले मात्रै तपाईँहरूले छुटेको त होइन होला नि त।
पक्कै यो चिजलाई तपाईँले जोडेर यसलाई हेर्न मिल्छ। जहाँसम्म देशमा भएको परिवर्तनमा आज मधेस कहाँ छ भन्ने शब्द छ, त्यो एउटा चाहिँ क्वेसन मार्क छ। आज मधेस कहाँ छ? यति ठुलो परिवर्तनमा मधेसको सहभागिता र यसबाट मधेसले के पायो भन्ने क्वेसन मार्क छ, एउटा यो प्रश्न चिन्ह छ। मधेसमा अहिले जसरी सत्ता परिवर्तन भयो, के यो आन्दोलनले जनमत पार्टीका सतीश सिंहलाई हटाएर जितेन्द्र सोनल लोसपाकालाई मुख्यमन्त्री बनाऊ, सत्ता परिवर्तन गर भन्ने म्यान्डेट थियो त? पक्कै पनि थिएन। आज 7वटा प्रदेशमा मधेस प्रदेश जो हामी आफूलाई यो सङ्घीयताको जननी भन्छौँ, सङ्घीयता हामीले गर्दा आएको भन्छौँ, आज त्यही प्रदेशको अवस्था हेर्नुभयो भने जीर्ण छ, दुःखलाग्दो छ, अवस्था भयावह छ। 6वटा बाँकी प्रदेशमा जहाँ काङ्ग्रेस एमाले नेतृत्व गरेछ तिनीहरू शान्त छ। मधेस प्रदेश आज अखडा भएको छ। के को लागि भने अशान्तिको, एक किसिमले सत्ताको भागभण्डाको, सत्ताको लेखाजोखाको गरेर मुख्यमन्त्री र आफ्नो दुईटा मन्त्री हटाएर जनमतले 8वटा सिट भएका सबभन्दा सानो मधेसवादी दलका लोसपाले जसरी सुम्पेको छ, यो तर्कसङ्गत पनि छैन, राजनीतिक रूपले यो जायज पनि छैन जस्तो लाग्छ, किनभने यो आन्दोलन त्यसको लागि गरेको थिएन।
यो टाइम लाइनमा संवाद गर्दै आउँला। तपाईँले पार्टी छोडेको असौज 1 गते हो, मधेसमा नयाँ मुख्यमन्त्री नियुक्त भएको असौज 29 गते हो। त्यो हामीले यसलाई टाइम लाइनमा व्याख्या गर्दै आउँला। तर त्योभन्दा पहिले म तपाईँसँगै जोडिएको, तपाईँको पार्टीसँगै जोडिएको सन्दर्भमा जान्छु। त्योभन्दा पहिले पनि तपाईँको पार्टीबाट कसैलाई बर्खास्त गर्ने, कसैलाई निकाल्ने त्यो प्रवृत्ति त चलिरहेको थियो, अथवा त्यो हामीले बाहिरबाट देखिरहेका थियौँ। तपाईँले छोड्नुभयो, तपाईँ त प्रवक्ता हुनुहुन्थ्यो। त्यो आन्दोलनको समयमा तपाईँका पार्टी अध्यक्ष छिमेकी राष्ट्रको भ्रमणमा हुनुहुन्थ्यो, उहाँले विदेशबाटै राजीनामाको घोषणा फेसबुक मार्फत लेख्नु भएको थियो। यता मुख्यमन्त्री सतीश सिंहले पनि राजीनामाको घोषणा गर्नुभएको थियो।
फेसबुकबाटै दिनुभएको थियो।
पछि उहाँहरू कसैले पनि राजीनामा दिनु भएन भने खास तपाईँहरूको पार्टीभित्र चाहिँ समस्या चाहिँ के हो? कोसँग असन्तुष्टि हो? समस्या छ कि तपाईँहरू आफैलाई चित्त नबुझेर हो कि खास त्यहाँभित्र के छ?
पक्कै पनि यो एउटा अपरिपक्व एउटा निर्णय थियो हाम्रो राष्ट्रिय तत्कालीन राष्ट्रिय अध्यक्षजीको, र मुख्यमन्त्रीलाई पनि उहाँले फेसबुककै मार्फत राजीनामा दिन लगाउनु भएको रहेछ, निर्देशन दिनुभएको थियो।
निर्देशन दिनुभयो
र खास गरेर जुन तपाईँ विदेश भ्रमणको कुरा गर्नुभयो, 23 र 24 गते आन्दोलन जुन भएको थियो, उहाँ चाहिँ 23 गतेभन्दा 2 दिन अगाडि नै छिमेकी राष्ट्र चाइना चाहिँ जानुभएको थियो। झन्डै 10 दिनपछि उहाँ फर्किनु भयो र चाइना पुगिसकेपछि त्यहाँबाट नै उहाँले फेसबुक मार्फत राजीनामा दिनुभयो र फर्किसकेपछि यहाँ जब समस्या अलि सामान्यकरणतिर गइरहेको थियो त्यो बेलामा उहाँ फर्केर आइसकेपछि राजीनामा दिनु हुँदैन, के अरे प्रतिनिधि सभा चाहिँ विघटन गर्नु हुँदैन भनेर आफ्नो तपाईँको के अरे प्रमुख सचेतकलाई त्यो 8वटा दलको उसमा चाहिँ सत्ता गठबन्धनको उसमा चाहिँ साइन गर्न लाउनु भयो। उता मुख्यमन्त्रीले फेरि राजीनामा चाहिँ फिर्ता लिनुहोस् भनेर भनिदिनु भयो। फेरि 3 दिनपछि उहाँले मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधेर राजीनामा किन नदिएको भनेर उ गर्नुभयो। यसले चाहिँ अलिकति राजनीतिकमा जुन परिपक्वता हुनुपर्ने त्यो चाहिँ नेतृत्वमा देखिएन। हो, यावत कुराहरूलाई नै हामीले बिचबिचमा उठाउँदै आएका थियौँ, किन राजनीति दलभित्र जब लोकतान्त्रिक एउटा तपाईँको प्र्याक्टिस हुँदैन, लोकतान्त्रिकरण हुँदैन, त्यो दलले बाहिर भित्र जे गरे पनि बाहिर चाहिँ तपाईँको इनपुट दिन चाहिँ सक्दैन भन्ने हाम्रो मान्यता हो।
भनेको त्यो दल डाक्टर सीके राउतको नेतृत्वमा थप अगाडि बढ्न सक्ने अवस्था, थप विकासतर्फ जान नसक्ने, सङ्गठन अगाडि बढ्न नसक्ने र नागरिकलाई परिणाम दिन नसक्ने अवस्थातर्फ उन्मुख थियो। त्यस कारणले गर्दा नेतृत्वप्रति तपाईँको चरम असन्तुष्टि थियो र छोड्नुभयो।
त्यो अहिले आएर एकदमै त्यो त छर्लङ्गै भयो नि।
के हो?
उहाँहरूको कार्यशैली, उहाँहरूको सत्ताप्रतिको मोह, राजीनामा दिने, भोलिपल्ट राजीनामा दिनु हुँदैन भनिदिने, यो चिजहरूले एउटा के देखायो भने सिद्धान्त एकतिर, मधेसको जनताको मत एकतिर र सत्ता चाहिँ एकतिर। काठमाडौँ आइसकेपछि त्यो मतलाई गएर नेकपा एमाले होस् कि नेकपा माओवादी होस् कि नेपाली काङ्ग्रेस होस् कि जोसँग सत्ताको मोलमोलाई मिल्छ त्यहाँ गएर त्यो भोटलाई बुझाइदिने हो। सिद्धान्त आइडियोलोजीको त कुरै छैन, जसरी हुन्छ सत्तामा बसिराख्ने। अब यसमा फरक यति के देखिया छ भने योभन्दा अगाडि जनता समाजवादी पार्टी हुन्थ्यो, एउटा दुईटा मन्त्रालय लिएर, जब जनमत पार्टी आयो त्यसपछि जनमत पार्टी त्यो ठाउँलाई रिप्लेस गरेको मात्रै देखियो।
रिप्लेस गर्यो।
यो मधेसी जनता यो चिजहरूबाट एकदमै अवगत छ कि पात्रहरू फेरिए, मुद्दा जहाँको त्यहीँ छ, मधेसका मुद्दाहरू जुन जायज मुद्दाहरू छ, संविधान संशोधन मार्फत हुनुपर्ने मागहरू छ, समावेशिता समानुपातिकका कुरा छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, स्वायत्त मधेस र के अरे तपाईँको प्रदेशको कुरा छ, हैन, स्थानीय निकायहरूलाई प्रदेशको मातहतमा ल्याउने कुरा छ, समग्र मधेस एक प्रदेशको कुरा छ, यावत कुराहरू, नागरिकताका समस्याहरू छ, यो सबै मुद्दाहरू एक ठाउँमा छ। पात्रहरू फेरिए, जनता मधेसका ठगिए, के को लागि भने चाहिँ दुई थान मन्त्रीको लागि, पद र पैसाको लागि। मधेसी जनताले अब यस्ता पात्रहरूलाई स्वीकार्दैन र अब युवाहरूको नेतृत्वमा मधेसभित्र पनि एउटा जेनजी आन्दोलन नै हुनेवाला छ, जसले यस्ता कुपात्रहरूलाई, जसले यस्ता दोधारे नेताहरूलाई त्यहाँबाट बढार्ने अवश्य नै बढारिन्छ र यिनीहरूको ठाउँमा अब आउने नयाँ नेतृत्व चाहिँ पक्कै पनि मधेसको लागि जति सोच्ने हुन्छ त्यति नै देशको लागि सोच्छ र देशभित्र रहेर देशसँग लडेर आफ्नो अधिकारको प्राप्ति गर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
तपाईँ मधेसमा तत्कालिक परिस्थितिको विरुद्धमा ठुलो विद्रोहको सम्भावनाको जो आकलन तपाईँले गर्नुभयो नि, मधेसमा जेनजे नै विद्रोह हुन सक्छ भन्नुभयो नि तपाईँले, मधेसले अहिले असन्तुष्टिको शक्ति सञ्चय गरिराखेको हो।
मधेसमा एक किसिमको छटपटाहट छ। यो देशभित्र जसरी अहिले
मधेस आन्दोलन पछाडि Madhes quite silent and wait and सीमा देखिन्थ्यो भने मधेसमा के खिचडी पाकिराखेको हो?
62-63 पछि जसरी मधेसमा तीनटा आन्दोलन भए, दर्जनौँ मधेसीले शहादत प्राप्त गरे, तर आज तपाईँले केलाएर हेर्नुभयो भने अहिलेसम्म मधेसवादी दलहरूले प्रत्येक आन्दोलनपछि 2 बुँदे, 4 बुँदे, 8 बुँदे, 12 बुँदे सम्झौता काठमाडौँ आएर राज्यसँग गरे। त्यो सम्झौता टुङ्गिएको भनेको मन्त्रालयमा गएर दुई चारजना आफ्ना नेताहरूलाई मन्त्री बनाउनलाई त्यो सबै सम्झौताको विसर्जन भएको अवस्था छ। अब मधेसका जनता जो अहिले पनि उत्पीडित छ, अपहेलित छ र पाउनुपर्ने जुन अधिकार छ त्यसबाट वञ्चित छ, त्यसको लागि अब फेरि यो जुन तपाईँले शान्त छ मधेस भन्नुहुन्छ नि, मधेस शान्त छैन। मधेस राजनीतिक रूपमा जहाँबाट हामी प्रतिनिधित्व गर्छौँ त्यो भाग खास गरेर नेपालको सुरुदेखि नै तपाईँले 2007 सालदेखिको इतिहास हेर्नुभयो भने त्यो भाग, त्यो मधेस, त्यो तराई राजनीतिक रूपमा एकदम सचेत छ र त्यहाँ अब आउने दिनमा एउटा ठुलो आन्दोलनको आँधीबेरी आउने बेला छ र त्यो आन्दोलनले यस्ता पात्रहरू जसले मधेसीलाई ठगेर काङ्ग्रेस एमाले माओवादीबाट हामीले बचाउँछौँ भनेर पात्र फेरिने, भोट लिने, यहाँ आएर बुझाइने। मैले तपाईँले एउटा सानो मधेसको एउटा विकासको एउटा सानो मोडलको रूपमा म तपाईँले एउटा कुरा प्रस्तुत गर्न चाहन्छु। एउटा मात्रै कुरा छ, मधेसको लाइफ लाइन मानिने हुलाकी सडक तपाईँलाई थाहा छ?
पक्कै छ,
हुलाकी सडक 2013 साल, विक्रम सम्वत 2013 सालमा निर्माण सुरु गरेको हो।
अहिलेसम्म पूर्ण रूपमा सम्पन्न भएको छैन।
अहिलेसम्म हुलाकी सडक जो 1795 किलोमिटर छ र मधेसका 22वटा जिल्लालाई त्यो हुलाकी सडकले छुन्छ। केही गरी त्यो हुलाकी सडक बनिहाल्यो भने मधेस चाहिँ समृद्ध हुन्छ। त्यही भएर आज राज्य र राज्यसँग मिलेका केही मधेसी दलाल नेताहरूले त्यो सडक बन्न दिएन, खालि मन्त्री मात्रै बन्नलाई हरेक चिजलाई तिलाञ्जली दिए। त्यस्तै नै तपाईँको अहिले मध्य पहाडी राजमार्ग जसलाई पुष्पलाल राजमार्ग भन्छ, त्यो 1765 किलोमिटरको दूरीमा छ, पाँच थरदेखि बझाङसम्म जोड्ने काम गर्छ। 2065 सालमा सुरुवात भएको त्यो सडक चाहिँ अहिले चाहिँ निर्माण सम्पन्न करिब करिब भइसकेको अवस्था छ। तपाईँ मलाई भनिदिनुहोस्, आजसम्म मधेसी जनतालाई ठगेर 2013 सालदेखि अहिलेसम्म यो 82सम्म आइपुग्दाखेरि एउटा तपाईँले सडक बनाउन सक्नु भएन, यो राज्यको काम हो भन्नुहुन्छ, तपाईँ राज्यमा आएर मन्त्री बन्नुहुन्छ, यो प्रदेशको काम होइन भन्नुहुन्छ। प्रदेशमा सरकारमा आउँदाखेरि एउटा पुल, कमला पुल, जहाँ आधा पुल बनेको छ, आधा पुलमाथि तपाईँको बाँसको बिछ्याएर त्यहाँ नागरिकहरूले जेन तेन गरेर गरिरहेछ। त्यो कमला पुल आज सिरा र धनुषाको लाइफ लाइनको रूपमा छ, तर आज त्यो पुल बन्न सकेको छैन। कति ठग्ने, कतिचोटि ठग्ने, कति पटक ठग्ने मधेसी जनतालाई, नाम मात्रै फेर्ने, काम उयो, पहिला एउटाले ठग्दियो, पछि एउटाले ठग्यो, त्यति फरक हो। त्यही भएर जनता चाहिँ अब यो चिजहरूलाई केलाएर हेर्न थाल्यो। अब चाहिँ जनता चाहिँ आफ्नो भाग्य आफै कोर्छ भन्ने हामीले विश्वास ल्याएको छौँ।
अब तपाईँ जसपा भित्रै बसेर पनि राजनीति गरेको व्यक्ति हो। अहिले सीके राउत नेतृत्वको पार्टीमा तपाईँ आबद्ध हुनुहुन्थ्यो, छोड्नुभयो, तपाईँ केही उदाहरण प्रस्तुत गर्दै हुनुहुन्थ्यो, अझ म त्यसमा थप्छु। स्वास्थ्य विज्ञान प्रतिष्ठानको जो तपाईँकै जिल्लामा छ, रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको, त्यसको अवस्था कस्तो छ? अझै पनि धनुषा जिल्ला वैदेशिक रोजगारीमा देशभरिमा एक नम्बरमा सबैभन्दा बढी जाने जिल्लामा छ। रौतहट स्वास्थ्य मानव विकास सूचकाङ्कको नेपालमा सबैभन्दा स्वास्थ्यमा पछाडि छ। यी यावत कुराहरूलाई हेर्दा त मधेसले पूर्ण रूपमा अधिकार प्राप्त गर्न नसके होला, तर मधेसले चाहे जस्तो सङ्घीयता केही हदसम्म त आएको हो नि त। मधेसमा मधेसको सरकार छ, आफैले फाल्ने र निर्माण गर्ने बनिराखेको अवस्था छ भने पनि तपाईँले भनेको जस्तो त्यो विकास चाहिँ ल्याउन र गर्न चाहिँ किन सकिएन त? सबै किन उस्तै त?
एकदमै जायज सवाल उठाइदिनु भयो तपाईँले। म थोरै तपाईँले सच्याएँ। म चाहिँ जसपा भन्दा नि म जनमतमा आउनुभन्दा अगाडि लोसपाको केन्द्रीय सदस्य थिएँ, तर म यसरी राजनीतिमा सक्रिय थिएन। सप्तरी 2 नम्बर जहाँ मेरो पनि घर छ, त्यहाँबाट डाक्टर सीके राउतले चुनाव लड्दा 79को चुनावमा त्यो बेला मैले उहाँलाई सहयोग गरेर त्यसपछि पार्टी प्रवेश गरेर यहाँसम्म आएको अवस्था छ। तपाईँले जुन फेहरिस्त देखाउनु भयो, अहिले सुनाउनु भयो, मधेसभित्र अहिले स्वास्थ्यको अवस्था, मधेसभित्र अहिले शिक्षाको अवस्था काली लाग्दो छ। ए एउटा समय थियो तपाईँ पहाडका व्यक्तिहरूलाई जो अहिले लोकसेवा पास गरेर ठुला ठुला पदमा पुगे, उहाँहरूलाई सोध्नुभयो भने तपाईँहरूले पढाउने सरहरू को हुनुहुन्थ्यो भने पक्कै पनि मधेसबाट आउने सरहरू हुनुहुन्थ्यो। कसैले मलाई साइन्स यादव सरले पढाउनु भयो, कसैले मलाई म्याथ मण्डल सरले पढाउनु भयो, कसैले मलाई चाहिँ नेपाली झा सरले पढाउनु भयो भनेर नै भन्नुहुन्छ त्यो बेलाको मान्छेहरू।
झा सरले पढाउनु
तपाईँले पहाडका स्वास्थ्य चौकीहरूमा जानुभयो भने अहिले पनि अनमीदेखि लिएर नर्सदेखि लिएर अहेबदेखि लिएर प्राय मान्छेहरू मधेसकै हुन्थे, अहिले पनि छ। तपाईँ मालपोत नापीमा जानुभयो भने अमिनदेखि के अरे नापी इन्जिनियर सर्वेयरदेखि लिएर अमिनसम्म तपाईँले मधेसकै मान्छेहरू देख्नुहुन्छ।
देखि इन्जिनियरसम्म
आज मधेसको अवस्था कहाँ छ? तपाईँले जुन रामराजा सिंह विज्ञान स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा उठाउनु भयो, मधेस कृषि विश्वविद्यालय हो,
जो उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री बनिसक्नुभयो त्यही निर्वाचन क्षेत्रको उपेन्द्र यादव,
हो मधेस कृषि विश्वविद्यालयको कुरा छ जुन सप्तरीमै अवस्थित छ। यो सबैलाई त्यहाँबाट प्रतिनिधित्व गर्ने, जो जिते उसले, जो हारे उसले पनि राजनीतिक अखाडा बनाए, भर्ती केन्द्र बनाए र आफ्नो मसल पावर त्यहाँ देखाएर आज त्यो संस्थानहरूको अवस्था यति नाजुक छ। यो देशमा तपाईँलाई थाहा छ, स्वर्गीय रामराजा सिंहले जसले गणतन्त्रको बिगुल फुके, जो एउटा महान व्यक्ति थिए, उसको नाममा एउटा हामीले स्वास्थ्य विज्ञान संस्थान बनाउन सकेनौँ, लाजमर्दो कुरा। मधेसका इतिहास हेर्नुभयो भने 62-63 पछि नै झन्डै 60-70 जना मन्त्री भइसकेका होला। पटक पटक मन्त्रालय सम्हाल्ने, स्वास्थ्य मन्त्री बने पनि एउटा हस्पिटल बनाउन नसक्ने। जनकपुरमा जुन प्रादेशिक अस्पताल छ त्यहाँ जानुभयो भने कहाली लाग्दो अवस्था छ। एउटा प्रदेशको सरकारले एउटा प्रादेशिक अस्पताललाई राम्रो बनाउन सक्दैन भने त्यो के को लागि?
तपाईँलाई म
सुन्नु न, त्यसपछि म आफै यो भूकम्पको समयमा, यो गएको भूकम्पको समयमा म जाजरकोट पुगेको थिएँ। सुर्खेतबाट जाजरकोट जाँदाखेरि तपाईँको हाम्रो गाडी कहीँ पनि रोकिएन, यति राम्रो सडक छ।
जाजरकोटको अस्पतालभित्र जाँदाखेरि त्यहाँ नभएको उपकरण केही पनि थिएन। म तिन छक्क परेँ। दुर्गम भन्छौँ तर त्यो त सुगम भइसकेको छ। शिक्षा, स्वास्थ्य, रोजगार यही तिनवटा नै कुरा हो। शिक्षा, स्वास्थ्य, रोजगार तपाईँले यदि जनताले दिनुभयो भने जनता काम गरेर खान्छ, कृषि गरेर खान्छ, पशुपालन गरेर खान्छ। त्यो मामलामा आज मधेस चाहिँ सबभन्दा पछाडि छ।
एउटा कुरा म तपाईँलाई जोड्छु नि, जस्तो वैदेशिक रोजगारीमा धनुषा, शिक्षामा रौतहट, स्वास्थ्यमा सप्तरी, जो हामीले फेहरिस्त यहाँ सुनाउँदैछौँ नि, र तपाईँले यससँग जोडेर के भन्दै हुनुहुन्थ्यो भने आज ठुल्ठुला कुर्सी र पदमा बसेका व्यक्तिहरूका मास्टर हिजोको दिनमा मधेसबाट गएका थिए, इन्जिनियर मधेसबाट गएका थिए, डाक्टर मधेसबाट गएका थिए भनेर त्यो भन्दै गर्दा त्यही हिजो ठिक भएन, अवस्था बदल्नुपर्छ भनेर मधेस आन्दोलन गरेको होइन र हिजोभन्दा थप गुमाउने अवस्था आयो भने त अब हिजो ठिक भन्ने कि आज ठिक भन्ने कि भोलि ठिक बनाउने, अब के हो त खास?
पक्कै पनि यही एउटा सवाल छ के मधेसी जनताको अगाडि अहिले एउटा सवाल छ। तपाईँले जसरी भन्नुभयो, आज म पनि एउटा दोधारमा परेको छु।
तपाईँ आफैले पनि आजभन्दा हिजो ठिक थियो भन्ने अवस्थामा आइसके पछाडि त हिजो क्रान्ति भनेर बलिदान दिएको चिजलाई पनि त समीक्षा त गर्नु पर्यो होला नि त।
यो एकदमै 20 वर्ष अगाडिको जुन अवस्थामा थियो, पक्कै पनि केही कुराहरू विकास भएका होला, बाटाघाटाहरू बनेकै छ, तर जुन रूपमा नागरिकको शासन आइसक्यो, प्रजातन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, जुन रूपमा जनताले अपेक्षा गरेको थियो त्यो रूपमा हुन सकेको अवस्था छैन। केही क्षेत्रहरूको अवस्था त यति डमाडोल छ, शिक्षा र खास गरेर स्वास्थ्यको, बाँकी चिजहरूमा नभएको होइन, सडक सञ्जालदेखि सञ्चारदेखि लिएर यो चिजहरूमा विकास भएको गरेकै हो। तर जुन मैले तपाईँलाई हुलाकी सडकको बारेमा भने र शिक्षा स्वास्थ्यको बारेमा भने, यो चिजहरूमा जति हुनुपर्ने त्योभन्दा धेरै नै कम भएको छ। र प्रत्येक पटक मधेसी नेताहरूले नै मधेसीलाई ठग्ने काम गरेको छ। गएको निर्वाचनमा एउटा समूहले नेकपा एमालेसँग गठबन्धन गरे आफू जित्नलाई, 4-5वटा सिट जित्नलाई, एउटा समूहले नेपाली काङ्ग्रेससँग गरे। त्यसको रिजल्ट के भयो भने तपाईँको अहिले पनि मधेस प्रदेशमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल 25वटा सिट लिएर र नेकपा एमाले चाहिँ दोस्रो दल 22वटा सिट लिएर। भनेपछि उहाँहरू त खालि जहिले पनि सहायकको काम मात्रै गर्नुभयो के। जब सहायक बनेर बस्नुहुन्छ तपाईँले काम गर्न गाह्रो हुन्छ, आफूलाई मात्रै कसरी जोगाउने त्यही चिजमा लागिराख्नु भयो।
जसपा र लोसपा त सहायकसम्म बन्यो, जनमत चाहिँ सहायकसम्म पनि बन्न सक्यो कि सकेन, कस्तो बन्यो?
जनमतको अवस्था त काली लाग्दो छ हेर्नुहोस्। जनमतले अब यो भएका मधेसवादी दलहरूका नेताहरूबाट, यो दलहरूबाट मधेसको मुक्ति हुँदैन, अब हामी नयाँ वैज्ञानिक पढे लेखेका भनेर अब हामीलाई पत्याइदिनुहोस् भनेर मधेसका जनताले पहिलो पटक 79कै चुनावमा राष्ट्रिय पार्टी बनाइदिएको अवस्था छ। आइसकेपछि काठमाडौँ प्रचण्डको सरकारमा पनि बसे, हरेक किसिमका सुविधा लिए, त्यसपछि तपाईँको केपी ओलीको सरकार बने, त्यसमा पनि बसे।
तर फरक
फरक यति मात्रै भयो, पहिला त्यहाँ उपेन्द्र यादव हुन्थ्यो, अहिले चाहिँ सीके राउत हुन्थ्यो। यति मात्रै फरक मधेसको जनताले पाए।
अरू पनि छ होला फरक। पहिला चाहे जसपा होस् चाहे लोसपा होस्, सरकारमा जाँदा कि ठाकुर र यादव हुनुहुन्थ्यो, अहिले डाक्टर राउत मन्त्री बन्नु भएन, त्यो पनि त फरक होला नि, होइन र?
दुईटा कुरा छ हेर्नुहोस्, यसमा के छ भने आफू मन्त्री बन्दा एउटा धेरै ठुलो प्रेसर पनि हुन्छ। राष्ट्रिय अध्यक्ष पार्टीको राष्ट्रिय अध्यक्ष, राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष मन्त्री बन्दाखेरि के हुन्छ भने उसको जिम्मेवारी धेरै हुन्छ, त्यही भएर जवाब दिन गाह्रो हुन्छ। आज जसरी हामीले उपेन्द्र यादवजीलाई भन्दैछौँ कि तपाईँ यति पटक मन्त्री बन्नुभयो, केही गर्नु भएन, त्यही कुरा हामीले मोहन ठाकुरले व्यक्तिगत रूपमा भन्न सक्दैनौँ, किन उहाँ मन्त्री बन्नु भएन पछि आएर। यो कारण एउटा हुनसक्छ। तपाईँ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष भइसकेपछि तपाईँले बनाएको मन्त्री पनि तपाईँ नै हो, तपाईँकै निर्देशनमा चल्ने हो। त्यही भएर यसलाई म धेरै फरक रूपमा, स्टन्टको रूपमा लिन सजिलो छ कि म मन्त्री भइनँ, तपाईँले बनाएको मन्त्री तपाईँकै निर्देशनमा काम गरे होला, तपाईँकै निर्देशनमा उसले गलत गरे होला या सही गरे होला, त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्ने हुन्छ।
अब त्यसो भए संक्षेपमा र सटिक जवाफ दिनुहोस् तपाईँले, व्याख्या नगरिकन के भने तपाईँले यो 2 वर्षमा बुझेको जनमत के हो? जस्तो सङ्घमा पनि मन्त्री बनिसकेको अवस्था छ, बालुवाटारका कोठा कोठामा सर्वदलीय बैठक बसिसकेको अवस्था छ, सत्ता बनाउनको निम्ति भूमिका खेलिसकेको अवस्था छ, मधेसमा आफ्नो नेतृत्वको सरकार बनाएर चलाइसकेको अवस्था छ भने आजको दिनमा आइपुग्दा पढेका लेखेका बौद्धिक वैचारिक भनिएका नेतृत्वप्रतिको तपाईँको असन्तुष्टि हुनुको पछाडि 2 वर्षमा तपाईँले जनमतलाई के बुझ्नुभयो?
यस्तो देखियो, मधेसको राजनीतिमा विगत गएको आम निर्वाचनमा मधेसी जनतामा एउटा छटपटाहट थियो।
कृपया म तपाईँसँग यो प्रश्नको व्याख्याभन्दा पनि सटिक जवाफको अपेक्षा राख्छु।
म भन्दैछु, जसरी जनमत पार्टीलाई पहिलो पटक पहिलो प्रयासमै राष्ट्रिय पार्टी बनाएर जनताहरूले पठाए र म त्यो पार्टीभित्र झन्डै 2 वर्ष प्रवक्ताको रूपमा काम गरिराख्दाखेरि यो पार्टीभित्र सुरुदेखि नै थोरै शङ्का चाहिँ लागेको अवस्था थियो मलाई। त्यहाँ लोकतन्त्र भेन्टिलेटरमा पाएँ मैले। परिवारवाद, सत्ता यस्तो नराम्रोसँग हाबी छ त्यहाँ,
भनेको अध्यक्षकै हो तपाईँले भन्न खोजेको यो?
एकदमै त्यो प्रष्टै देखियो नि। यसमा त कुनै कुराहरूको कहीँ कुनै लेखाजोखा गर्नै पर्दैन। त्यो आचरणले, व्यवहारले, पटक पटक गरिएका कुराहरूले
तपाईँले त्यहाँ सङ्केत गर्न खोजेको परिवारवाद हाबीको कुरा डाक्टर सीके राउतको दाजुलाई ल्याउने कुरालाई तपाईँले इङ्गित गर्न खोजेको हो?
एकदमै त्यसमा के देखियो भने तपाईँको अब कसैको व्यक्तिगत आचरण अथवा व्यक्तित्वमाथि लान्छना लाउनुभन्दा पनि एकजना व्यक्तिलाई पार्टीको प्रमुख 4वटा पद दिनु चाहिँ लोकतान्त्रिक परिधिभित्र पर्दैन। उपाध्यक्ष पनि दिन मिल्ने, विदेश विभाग प्रमुख पनि दिन मिल्ने, राष्ट्रिय परिषदको अध्यक्ष पनि दिन मिल्ने, सङ्गठन विभाग पनि दिन मिल्ने, या त दुईटा कुरा हुन सक्छ। त्यो पार्टीभित्र अरू कोही सक्षम नभएको हुन सक्छ।
किन दिन त के फरक पर्यो र? तर उहाँ सक्षम हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँ इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो कि थिएन?
अहिलेको लोकतान्त्रिक परिधिभित्र बसेर एउटा दलभित्र काम गरिराख्दाखेरि धेरै दलमा त एक व्यक्ति एक पदको पनि कुरा उठिरहेछ नि। तपाईँको दलभित्र या त कोही सक्षम थिएन, त्यसको कारणले तपाईँले भन्नुपर्ने हुन्छ कि मेरो दलमा कोही सक्षम थिएन।
त्यसो भए तपाईँ त्यसो भए 1 2 3 गरेर बताउनुहोस्, जनमत र डाक्टर सीके राउतप्रति तपाईँको असन्तुष्टि के के हो?
मेरो असन्तुष्टि, मेरो व्यक्तिगत असन्तुष्टि भन्दा पनि समग्रतामा हामीले जुन निर्णय लियौँ, 6 जना म लगायत वरिष्ठ उपाध्यक्ष अब्दुल खान जो पूर्व मन्त्री थिए, जो चाहिँ उहाँको स्वतन्त्र मधेसदेखिको साथी, जो चाहिँ 22-24 चोटि उहाँभन्दा बेसी उहाँ चाहिँ जेल गएको अवस्था थियो माननीय अब्दुल खान।
नभए त पार्टी किन छोड्नु पर्थ्यो र?
समग्रतामा के थियो भने जुन चिज मधेसका अरू दलहरूले गरिरहेको थियो त्यही चिज उहाँले गर्न थाल्नुभयो, फरक यति थियो। र पार्टीभित्रको जुन एउटा लोकतान्त्रिकरण हुन्छ, पार्टीभित्र जुन एउटा परिधि, एउटा आफ्नो एउटा परिवेश परिधिभित्र काम गर्ने हुन्छ, त्यो चिज यहाँ चाहिँ बिस्तारै सकिएको अवस्था थियो, खास गरेर उहाँको दाय आइसकेपछि।
तपाईँ त पार्टीको प्रवक्ता हुनुहुन्थ्यो, डाक्टर राउत यसो नगरौँ, यसरी गरौँ, पार्टीलाई यसरी अगाडि बढाउँ भनेर तपाईँले सल्लाह सुझाव दिनु भएन?
अनि तपाईँलाई होइन, म तपाईँले एउटा प्रतिप्रश्न गर्न चाहन्छु कि नेपालको अहिले भएका पार्टीहरूभित्र कुन अध्यक्षले कुन प्रवक्ताको कुरा सुन्छ लाग्छ तपाईँलाई?
भनेको तिनै अरू परम्परावादीबाट भएन भनेर जनमत आएको होला नि त, त्यस कारणले गर्दा फरक छ कि भनेर मात्रै म तपाईँलाई यो प्रति प्रश्न गरेको।
फरक भएको भए आज मेरो अवस्था नै हुने थिएन, यसरी मैले भनिराख्नु पर्दैन थियो नि, मैले त्यो पद छोड्ने नै थिएन नि।
अब त्यो पार्टीको भविष्य के हो त?
अरूलाई त तपाईँको मधेसवादी दलका अरू नेताहरूलाई त कसैलाई 18 कसैलाई 22 वर्ष लाग्यो, उहाँहरूको त 18 महिनामा बिजोग देख्छु म त। कसरी ठग्ने, कसरी मै आफ्नो सप्तरी क्षेत्र अब जाँदाखेरि अब मलाई यहाँ समस्या के छ भने मैले योभन्दा अगाडि जिताएको उपेन्द्र यादव चाहिँ सही हुनुहुन्न, अब डाक्टर सीके राउत आउनुभएको छ, उहाँ वैज्ञानिक हुनुहुन्छ, उहाँले रिसर्च गर्नुहुन्छ र कम्तीमा हाम्रो क्षेत्रलाई राम्रो बनाउनुहुन्छ भनेर मैले भोट मागेको थिएँ।
अब सप्तरीमा मुख देखाउन लाज हुन थालिसक्यो।
बरु अब म कसरी त्यो भेगमा जाउँ र अब म कसको लागि जाउँ, त्यो समस्या देखियो। बरु यो मधेसको उसमा राजनीतिमा हेर्नुभयो भने भलै हाम्रो आइडियोलोजी फरक हुनसक्छ, तर उपेन्द्र यादवजीको योगदान त धेरै छ सङ्घीयतामा, प्रदेश निर्माणमा, तपाईँको संविधानमा, धेरै कुराहरूमा उपेन्द्र यादवजीको योगदान छ। उहाँको त त्यो पनि योगदान देखिएन नि त।
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ, त्यस पछाडि वाट नेक्स्टमा जाउँला, अझै विषयहरूलाई केलाउन बाँकी छ कतिपय सवाललाई। असोज 29 गते मधेसमा मुख्यमन्त्री परिवर्तनको परिस्थिति बन्यो र नयाँ मुख्यमन्त्रीमा आउनुभयो जितेन्द्र सोनार, उहाँ लोसपाको हुनुहुन्छ। अब त्योभन्दा पहिले तपाईँकै पार्टीका सतीश सिंह मुख्यमन्त्री हुनुहुन्थ्यो। यो मुख्यमन्त्री छाडेर दुई मन्त्री लिएर जसपा, लोसपा, जनमत, नेकपा एस र माओवादी मिलाएर सरकार चाहिँ किन बनाएको खास मधेसमा?
यो जुन तपाईँले त्यहाँ परिस्थिति बन्यो भनेर भन्नुभयो, यो गलत हो। त्यहाँ परिस्थिति बनाइयो। जनमत
कसले बनायो? कसले बनायो?
पार्टीको नेतृत्वको अपरिपक्वताले गर्दाखेरि आफ्नै मुख्यमन्त्रीलाई हटाउनु पर्ने उहाँको एउटा जुन सोच देखियो मुख्यमन्त्रीले।
त्यो अपरिपक्वता हो कि बाह्य दबाव हो?
मलाई त बाहिर दबाब त यो सबले एक अर्कालाई दोष लगाउने मात्रै हो के। तपाईँको आफ्नो मुख्यमन्त्री र दुईटा मन्त्री रहिरहँदा बाँकी 7-6वटा प्रदेशमा कुनै किसिमको हलचल नहुँदाखेरि, मध्य प्रदेश सरकारको विरुद्धमा कुनै आन्दोलन नहुँदाखेरि तपाईँले आफ्नै मुख्यमन्त्रीलाई मात्र हटाउनलाई मधेसवादीकै सबभन्दा सानो दललाई जसरी मुख्यमन्त्री सुम्पिने काम गर्नुभयो, यसको मूल्याङ्कन पनि जनताले र भविष्यले गर्छ र मधेसले गर्छ। यो चाहिँ याद गर्नुपर्ने अवस्था छ।
होइन, जनताले मधेसले त भविष्यमा मूल्याङ्कन गर्ला, तपाईँले त वर्तमानकै मूल्याङ्कन गर्नु पर्यो। जस्तो उदाहरणको निम्ति अहिले यो विद्रोह, विद्रोह पछाडिको सरकार निर्माण र फेरि यो सुईलाई घुमाएर लैजाने हो भने संविधान जारी हुँदाको समयमा भारतीय तत्कालीन प्रधानमन्त्री, अहिले पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, नरेन्द्र मोदीको असन्तुष्टि, उहाँका दूत तत्कालीन विदेश सचिव एस जयशङ्कर अहिलेको विदेश सचिव हुनुहुन्छ, उहाँले असन्तुष्टिका स्वरहरू लिएर आएको, नेपालमा त्यो चिजलाई एड्रेस नगरिएको र अहिलेको फेरि विद्रोह र निर्माण भएको नयाँ सत्तासँग छिमेकीलाई जोडेर आक्षेप र आलोचना लाइरहेको सन्दर्भमा कतै मधेसको सत्तामा पहिरो आउनुको पछाडि चाहिँ फेरि भू राजनीतिक फ्याक्टरले खेल्यो कि भनेर आशंका किन नगर्ने?
पक्कै पनि होइन। यो हाम्रो म त कतै पनि यो कहीँबाट मान्न तयार छैन, किन हाम्रो एउटा सानो क्षेत्रफल भएको मध्य प्रदेशको राजनीतिमा एउटा ठुलो विशाल जुन हाम्रो छिमेकी राष्ट्र जो जहिले पनि हाम्रो सहयोगीको रूपमा हुनुहुन्छ, उहाँहरू जस्तो एउटा भनौँ न उहाँ त्यो देश जस्तो एउटा छिमेकीले यो किसिमको गर्छ भने म चाहिँ मान्न तयार छैन।
होइन,
यसमा आन्तरिक कुरा नै छ। जहाँसम्म जसपा र जनमतको कुरा छ, हेर्नुहोस्,
तपाईँ सधैँ सहयोगी भूमिकामा छ भन्ने कुरा चाहिँ खास कसरी मूल्याङ्कन गर्नुभयो मलाई बताइदिनुहोस् न। जस्तो यति धेरै सीमा विवाद छन्, लिपुलेक लिम्पिया धुराको सन्दर्भमा भारतले दादागिरी देखाएको अवस्था छ, नेहरू डक्ट्रिनले थप एउटा स्टेटको रूपमा चाहिँ परिकल्पना गर्दथ्यो, हाम्रो सार्वभौमिकतामाथि बारम्बार प्रश्न उठाइरहेको परिस्थिति देखिन्छ, नेपालको भूमिमाथि दादागिरी देखाएको देखिन्छ, इपिजीको दुवै देश सहमतिमा पुगेर इपिजीको समूह बन्ने, प्रतिवेदन बुझाउने भन्दा भारत तयार नहुने, यो सम्पूर्ण पृष्ठभूमि हुँदाहुँदै सुमधुर सम्बन्धको व्याख्या चाहिँ तपाईँले कहाँबाट गर्नुभयो?
अनि यो त जहाँसम्म हामीले बुझेको राजनीति छ, हामी जुन ठाउँबाट प्रतिनिधित्व गर्छौँ, नेपाल र भारतको सम्बन्ध सुमधुर छ र यो सम्बन्ध आजको सम्बन्ध होइन, धेरै पुरानो सम्बन्ध हो। हाम्रो सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक सबै किसिमका सम्बन्धहरू प्रगाढ छ। अब तपाईँको प्रश्नमा मैले थप प्रश्न के गर्न चाहेँ भने जुन चिजहरूको तपाईँले सीमा विवादको कुरा उठाउनु भयो, कालापानी लिपुलेक लिम्पिया धुराको कुरा उठाउनु भयो, यो चिजहरू कूटनैतिक, राजनैतिक भाषाले, संवादले सुल्झाउने कुरा हो र यो राज्यको काम हो।
कृपया। इपिजीको कुरा उठाए,
अब राज्यमा को छ यसको जवाब उनीहरूले राम्रोसँग दिन सक्छ, म चाहिँ दिन सक्दिनँ।
राज्यमा त काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, उनीहरूलाई पछाडिबाट टेको चाहिँ मधेस केन्द्रितले पनि एउटाले छाडी अर्काले, अर्काले छाडी अर्काले त लागेकै छ त।
होइन, होइन, गलत हो, गलत हो। काङ्ग्रेस, एमाले, माओवादी खास गरेर यो दुई पक्षीय दुई देशीय जुन सम्बन्ध छ, जुन एउटा मान्यतामा अडिग छ, जो समस्याहरू छ, यसमा मधेसवादी दलले कहिले पनि कहीँ पनि काङ्ग्रेस, एमाले, माओवादीलाई अर्को थापेको अवस्था चाहिँ छैन। जे जायज छ त्यो जायज कुरा गर्नुपर्छ। जसले राज्य सत्ता सञ्चालन गरेछ उसले यसको जिम्मा लिनुपर्छ र यो सबै समस्याहरू राजनीतिक समस्या हो, कूटनीतिक समस्या हो। यसले के देखाउँछ भने तपाईँहरूको संवादहीनताको कुरा छ, डायलोगहीनताको कुरा छ। यसलाई बसेर छलफल गरेर नै निर्क्योल पार्न सकिन्छ।
त्यति भनेर मात्रै पुग्ला र नेताज्यू, सङ्घमा राजनीति गर्ने कि त मधेसको मुख्यमन्त्री र मधेसका मन्त्रीहरूमा चित्त बुझाएर बस्नु पर्यो, प्रतिनिधि सभामा उम्मेदवारी दिने, जितेर आउने, क्याबिनेटका बैठक बस्ने, परराष्ट्र मन्त्रीमा पनि आफ्नै प्रतिनिधित्व हुने पटक पटक, अरू सङ्घीय मन्त्री बन्ने, deputy prime minister time and again बन्ने, तर पनि यो चाहिँ काङ्ग्रेस एमाले माओवादीले सल्टाइदिनुपर्छ भन्ने कुराको जवाफले मात्रै पुग्ला?
मैले काङ्ग्रेस एमाले माओवादी भन्दा पनि राज्यको कुरा गर्छु। कार्यकारी प्रधानमन्त्री सर्वेसर्वा हुन्छ। आजसम्म कुन मधेसी प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएर यो चिजहरूलाई अगाडि बढाएको अवस्था छ मलाई देखाइदिनुहोस्। त्यही भएर मैले पटक पटक यो राज्यको काम हो, राज्यले गर्नुपर्छ। राज्यमा मधेसवादी दल छ भने त्यो पनि त्यसमा सम्मिलित हुनुपर्छ र उसको विचार पनि त्यहाँ राख्नुपर्ने हुन्छ।
त्यसो भए एउटा कुरा बताइदिनुहोस् न, जनमत पार्टीको भारतलाई हेर्ने दृष्टिकोण, भारतसँग जोडिएका केही जो नेपाल र भारतसँगको सम्बन्धमा जति मिठास छ, बेला बेला तितोपना पनि कतिपय सन्दर्भमा देखिन्छन् नि। मिठास छको यसको मतलब केही समस्या छैन भन्ने पनि होइन, केही समस्या छन् यसको अर्थ पूर्ण रूपमा सम्बन्ध अब काम लाग्दैन भन्ने पनि होइन भने जनमतको खास भारत र भारत नेपाल सम्बन्धका समस्या र जटिलतासँग जोडिएको सन्दर्भमा दृष्टिकोण के थियो, के गर्यो?
होइन, यस्तो छ, अब अहिले म त्यो पार्टीभित्र नरहँदाखेरि अहिले म थिएँ, म भन्दैछु, अहिले त्यसको बारेमा एकदम विस्तृत रूपमा मैले केही भनिराख्दाखेरि त्यो उचित पनि देखिँदैन।
2 वर्ष त रहनुहुन्थ्यो नि।
तर जहाँसम्म म 2 वर्ष प्रवक्ताको रूपमा कार्यकाल त्यहाँ बिताइराख्दाखेरि, काम गरिराख्दाखेरि जनमत पार्टीको पनि भारतसँग राम्रो सम्बन्ध थियो, राजनीतिक कूटनीतिक रूपमा राम्रो सम्बन्ध थियो, धार्मिक सामाजिक रूपमा राम्रो सम्बन्ध थियो। तर एउटा कुरा के छ भने राजनीति गरिराख्दाखेरि हामीले पहिला आफ्नो सिद्धान्त र आइडियोलोजीलाई टेकेर राजनीति गर्नुपर्ने हुन्छ। यो देशमा एउटा के छ भने तपाईँको केही तलमाथि पर्दाखेरि, केही नराम्रो हुँदाखेरि, राम्रो भइराख्दा कसैले कसैको बारेमा नभन्ने, अलिकति केही तलमाथि पऱ्यो भने वैदेशिक हस्तक्षेपको एउटा नाम दिने, यो चाहिँ हाइपोथेटिकल कतिपय कुराहरू आइरहेको छ बजारमा, यसको पछि लाग्नु हुँदैन। तपाईँले छिमेकी परिवर्तन गर्न सक्नुहुन्न, जसरी जे हुन्छ सम्बन्ध विस्तार गर्नुपर्ने हुन्छ र त्यो सम्बन्ध विस्तारित सम्बन्ध अनुसार नै राजनीतिक दलहरूले आफ्नो अगाडि बढाउनु पर्ने देखिन्छ।
ठिक छ, ब्याक टु अनदर पोइन्ट। अहिले मधेसमा जसपा, लोसपा, जनमत, माओवादी र नेकपा एस एक ठाउँमा उभिने, त्यसको अर्को कित्तामा अथवा भनौँ फरक ठाउँमा चाहिँ काङ्ग्रेस र एमाले उभिनुलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो त राजनीतिक प्रश्न गरेको छु नि मैले तपाईँलाई।
त्यहाँ एकदमै अहिले योभन्दा के अरे हाम्रो आन्दोलनभन्दा अगाडिको सरकार जुन थियो त्यो चाहिँ तपाईँको खास गरेर ठुला दल काङ्ग्रेस एमाले जनमतलाई समर्थन गरेको अवस्था थियो, त्यसमा लोसपा पनि थियो। अब यहाँ चाहिँ कस्तो भयो भने राजनीतिक रूपमा यो आन्दोलनपछि जसरी जनमतका अध्यक्षले राजीनामा दिए, राजीनामा फिर्ता लिए, मुख्यमन्त्रीलाई राजीनामा गर्न निर्देश दिए, फेरि राजीनामा फिर्ता लिए, फेरि राजीनामा गर्न लगाए, त्यसपछि गएर तपाईँको 24 गते जनमत पार्टीले एउटा निर्णय गरेर काङ्ग्रेसको कृष्ण यादवको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर संसदीय दलको निर्णय गरेर तपाईँको चिठी बुझाएको अवस्था छ।
कारण के थियो?
म आउँदैछु। 24 गते काङ्ग्रेसको नेतृत्वमा एमाले सहितको जनमतको सरकार बन्नुपर्छ भन्ने जनमतले पत्र दिएको अवस्था थियो। फेरि गएर तपाईँको 29 गते 4 दिनपछि लोसपाको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने र हामी मुख्यमन्त्री छोडेर दुईटा तिनवटा मन्त्री लिन जान्छौँ भनेर उहाँहरूको निर्णय भयो। मैले पटक पटक त्यही भने कि यो अहिलेको अवस्था प्रदेशमा सरकार परिवर्तन गर्ने अवस्था थिएन। अब यो नेतृत्वको कहाँ कसरी कमी कमजोरी भयो र उहाँले के गर्न खोज्नु भएको र यसमा जनमतकै कार्यकर्ता नेताहरू सबै अन्यलमा थिए, भएको के हो? आफ्नै मुख्यमन्त्री छोडेर फेरि त्यहाँ त मन्त्री नबनाउँदा हुन्थ्यो नि त, बरु बाहिरबाट समर्थन गरे हुन्थ्यो नि त। अहिलेको देशको परिस्थितिले हामीलाई सरकारमा जान निर्देश गरेको छैन, हामी बाहिरै बस्छौँ, हामी समर्थन गर्छौँ तपाईँ, तर त्यहाँ चाहिँ मन्त्री लिन सबभन्दा अगाडि जनमत पुग्यो। यहाँबाट के छ भने जनमत पार्टी एउटा यस्तो पार्टी हो जो सत्ता बिना बस्न सक्दैन भन्ने कुरालाई उहाँले चरितार्थ गरेर देखाउनु भयो र आज मध्य प्रदेशको दुर्गति अझ बढ्दै गएको अवस्था चाहिँ देखिएछ सरकार परिवर्तन सँगसँगै।
जनमतलाई त्यो स्तरको सत्ता लोलुपता चाहिँ किन रहेछ?
अब यो त पटक पटकको निर्णयले देखाएको अवस्था छ। हेर्नुहोस् के छ भने के गरी म निस्केँ भने त्यहाँबाट उपेन्द्र यादव आइहाल्छ कि भन्ने डर छ उहाँहरूमा। यो दुईटा जनता समाजवादी पार्टी र जनमत पार्टी, यो दुईटै पार्टीको अवस्था अहिले के छ भने एउटाले छोड्ने बित्तिकै अर्को गइहाल्ने। तर अब आएर त उहाँहरू कतिसम्म तपाईँको राजनीतिक स्तर खसाउनु भएछ भने अहिले मध्य प्रदेश सरकारमा जो जनता समाजवादी पार्टी र जनमतको पानी बारबारको अवस्था थियो, दुईटै त्यो सरकारमा सम्मिलित हुनलाई खुट्टा उचालेर बसेको छ। अब यहाँबाट के हुन्छ भने सत्ता लोलुपता, पद जसरी पनि हत्याउने, मधेसी जनता जाओस् भाँडमा, यति मात्रै देखिएको छ।
अब मुलुकभित्र यति ठुलो विद्रोह भयो, विद्रोह कसरी भयो, किन भयो, यस पछाडिका नेपथ्य के के छन् त्यो त खुल्दै जाँदैछ, अनुसन्धान हुँदैछन्, खुल्दै जाला। यद्यपि मुलुकभित्र चरम निराशा थियो नागरिक स्तरमा, त्यो भने तपाईँ हामीले प्रष्ट रूपमा हिजोदेखि भनिरहेको कुरा हो, आज पनि भन्न सकिने कुरा छ। खास जेनजी विद्रोह र जेनजी विद्रोह पछाडि विकसित भएको राजनीतिक पृष्ठभूमिलाई मधेसको कुन मर्मले मूल्याङ्कन गरिरहेको छ?
पक्कै पनि यो एकदमै राम्रो प्रश्न गर्नुभयो। जहाँसम्म मेरो बुझाइ छ, यो देशको अवस्था विस्फोटक हुँदै गएको अवस्था थियो। व्याप्त बेरोजगारी, निराशा खास गरेर युवाहरूमा व्याप्त थियो र जसरी 23 र 24 गते एउटा आन्दोलन उग्र रूप लियो, यसमा केही दिन अगाडि जुन सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू सरकारले बन्द गर्न लगाए, त्यसले यसलाई थप मलजल गरेको अवस्था थियो। खास गरेर देशभित्र जुन परिवर्तन हुनुपर्ने त्यो चाहिँ देखिएको अवस्था थिएन। काङ्ग्रेस एमाले जसको कहीँ कतै आइडियोलोजी, कहीँ कतै सिद्धान्त मिल्दैन, मात्र सरकार चलाउन र भ्रष्टाचारीहरूले जोगाउनलाई मात्रै त्यो सरकार बनाइएको भन्ने छर्लङ्ग भयो। अब आएर अहिले यो आन्दोलनमा मधेस चाहिँ कहाँ छ भन्ने खोज्नुपर्ने अवस्था छ। हामी तदनुरूप नै खास गरेर मधेसमा जो सचेत पढेलेखाका युवाहरू छ, जसले राजनीतिक रूपमा आफूलाई सक्रिय गरेर समाजसेवाको रूपमा राजनीतिलाई लिएको छ, सबैमा छटपटी छ, छटपटी थियो। तर मधेसभित्र अहिले पनि सत्ताको जसरी खेल भएछ, यसबाट एउटा चिज के प्रमाणित भयो भने अहिले पनि यत्रो ठुलो आन्दोलन हुँदा पनि देशभित्र मधेसवादी दलका नेताहरू सच्चिन तयार हुनुहुन्न। जसरी हुन्छ सत्तामा काबिज हुनुपर्छ। अब मधेसका जनताहरू यो चिजहरू निहाल्दैछ र मलाई लाग्छ एउटा आन्दोलन फेरि मधेसमा अब कुन रूपको आन्दोलन हुन्छ त्यो भन्न सक्दिनँ, तर एउटा आन्दोलन मधेसका नेताहरूलाई जसरी केन्द्रका नेताहरूलाई भित्तामा पुर्याइदिए, त्यसरी नै मधेसका नेताहरूलाई भित्तामा पुर्याउने अवस्था चाहिँ आउँदैछ भनेर हामीलाई लाग्छ।
अब आगामी चुनावलाई हेर्दा अथवा अबको भविष्यलाई हेर्दा जोसपा, जसपा, लोसपा, जनमत, रासोपा, काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एस, यी समग्र पार्टीको मधेसको आगामी भविष्य कस्तो देख्नुहुन्छ?
मधेसभित्र अहिले जुन छटपटाहट छ, त्यहाँ भएका दलहरूको अवस्था नाजुक छ। मधेसमा अब एउटा विकल्पको शक्ति निर्माण हुने अवस्थामा मधेस गइसकेको छ। किन यिनीहरूको जुन क्रियाकलाप आज 22-24 वर्षदेखि मधेसका जनताहरूले भोग्दैछ, यिनीहरूबाट पार लाग्दैन। बरु ठुला दलहरू जो एउटा आफ्नो सैद्धान्तिक रूपमा मधेसमा पहिल्यैदेखि थिए, यिनीहरूले मधेसवादी दलभन्दा अलिकति फरक ढङ्गले राजनीतिक चाहिँ गर्नुपर्ने अवस्था त्यहाँ देखिन्छ। अब गएका जुन चुनाव, योभन्दा अगाडिको चुनाव यदि तपाईँले यसो आकलन गर्नुभयो भने मात्र आफ्नो दुई चारजना जिताउनलाई यिनीहरूले ठुला दलसँग गठबन्धन गरेको अवस्था थियो। अब त्यो अवस्था पनि रहेन, किनभने काङ्ग्रेस एमालेको अवस्था नै अहिले नाजुक अवस्था छ। उनीहरूसँग गठबन्धन गर्नेहरू त यतिकै सकिनेवाला छ। वैकल्पिक रूपमा हरेक पार्टीका युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि अब त्यो पुरानो हिसाबले चल्दैन, एक हिसाबले देशको लागि मधेसको लागि उठौँ र वैकल्पिक एउटा शक्तिको निर्माण गरौँ र धेरैभन्दा धेरै युवाहरू जो पढे लेखेका युवाहरू राजनीतिमा छ, जसले देशको चिन्तन गर्छ, जसले मधेसको चिन्तन गर्छ, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई जिताएर ल्याउँ र अब नयाँ नेपाल, साँच्चीकै नयाँ नेपालको निर्माण हामी चाहिँ अब आउने प्रतिनिधि सभाबाट गरौँ। र जेनजी पुस्ताको जुन माग छ खास गरेर भ्रष्टाचार उन्मूलन र तपाईँको के अरे सुशासन, यो दुईटा कुरालाई कसरी अगाडि बढाउने। हाम्रो एउटा खालि एउटा उद्देश्य के छ भने भ्रष्टाचार उन्मूलन कसरी गर्ने। भ्रष्टाचार उन्मूलन मात्रै हुने बित्तिकै देश चाहिँ आधा चाहिँ बन्छ, यति धेरै भ्रष्टाचार छ। भ्रष्टाचार उन्मूलनको कुरा गरिराख्दाखेरि हामीले मात्र नेतातिर हेर्छौँ कि नेताहरू मात्रै भ्रष्टाचारी भए, तर हाम्रो मान्यता के छ भने यो नेताहरूले भ्रष्टाचार गर्न सिकाउने भनेको कर्मचारी तन्त्र हो। नेपालको कर्मचारी तन्त्र यति करप्ट छ, यति भ्रष्टाचारी छ, जबसम्म नेता सँगसँगै कर्मचारीहरूको छानबिन हुँदैन, सम्पत्तिको छानबिन गरेर दोषीहरूलाई कारबाही हुँदैन, तबसम्म नेपालबाट भ्रष्टाचार उन्मूलन हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
अब त्यसको निम्ति पनि राजनीतिक दल र नेतामा शुद्धिकरण जरुरी छ, विचारमा शुद्धिकरण जरुरी छ। राजनीति त जरा हो, नीतिको पनि मूल नीति राजनीति भन्छौँ, त्यो नसुध्रिएसम्म कसैलाई हिलो छापेर केही हुने अवस्था छैन।
यस परिस्थितिमा सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गरिरहनु भएको छ। मङ्सिर 21, माफ गर्नुहोला, फागुन 21 चुनावको मिति घोषणा गरिएको छ। एमाले चुनावमा नजाने भनेको छ। संसद पुनर्स्थापनाको रटान लगाइरहेको छ। यिनै भ्रष्ट नेतालाई कारवाही पनि गर्नुपर्नेछ, चुनाव पनि गराउनु पर्नेछ। यो सरकारको क्यारेक्टर पनि तपाईँले देखिसक्नु भएको छ भने समग्रतामा सुशीला सरकारको यो एक महिनालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ, अहिले जुन एउटा विशेष परिस्थितिमा यो सरकारको निर्माण भयो पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वमा, हाम्रो मान्यता के छ भने जसरी नेपालमा 2046 पछि पटक पटक आन्दोलन भए, त्यो आन्दोलनमा दमन भए र त्यो दमनकारी नेतृत्वलाई उन्मुक्ति दियो, त्यो चाहिँ फेरि यसपालि दोहोरिने हो कि भन्ने चाहिँ देखियो। तपाईँले म यो गणतन्त्रको आन्दोलनको समयमा जसरी त्यो बेलाको तत्कालीन गृहमन्त्री कमल थापालाई उन्मुक्ति दियो, मान्छे मारेकोमा पनि उन्मुक्ति दियो, त्यो बेलाका जिम्मेवार व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइएन, त्यसको फलस्वरूप त्यही कमल थापा यही गणतन्त्रमा फेरि उप प्रधानमन्त्रीको पदमा पुगे। अहिले पनि त्यही कुराहरूको पुनरावृत्ति हुँदैछ। हाम्रो मान्यता के छ भने यो आन्दोलनमा झन्डै 77 जना कलिला युवा युवतीहरूको जसरी हत्या गरिएको छ, यसको जिम्मेवार व्यक्तिहरूलाई कटघरामा उभ्याउनुपर्छ र कानुनले तोके बमोजिमको सजाय दिनै पर्छ, नत्र यो चुनाव हुनेवाला छैन। चुनावलाई पनि निष्पक्ष बनाउनलाई दलहरू नै चाहिन्छ, दलभित्रकै नेतृत्व चाहिन्छ, तर कुन नेतृत्व चाहिन्छ भन्ने कुरामा हामी सचेत हुनुपर्ने हुन्छ। दल त चाहियो चुनावको लागि। जहाँसम्म नेकपा एमाले प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्ने पक्षमा छ, पुनर्स्थापना हुनु पर्ने पक्षमा छ, यही पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गर्नुभएको थियो।
आफैले संसद विघटन गर्नुभयो दुई दुई पटक,
अब उहाँले विशेष परिस्थितिमा संसद विघटन गर्न मिल्ने, अहिले त जटिल अवस्थामा संसद विघटन नगरिकन चुनावमा जानै मिल्दैन नि। त्यही भएर यो उहाँहरूको एक किसिमको
भनेको यही अवस्थामै मङ्सिर 21 को चुनावमा जानु सबैभन्दा उत्तम विकल्प हो भन्ने तपाईँको मूल्याङ्कन हो।
फागुन 21 को चुनावमा हामी जानै पर्छ, देशलाई निकास दिनै पर्छ र अब आउने प्रतिनिधि सभालाई युवामै बनाउनु पर्छ। अब आउने प्रतिनिधि सभालाई निष्पक्ष निष्कलङ्कित व्यक्तिहरूबाट भरिनुपर्छ र त्यो व्यक्तिहरूले नै अब नेपालको भाग्यरेखा कोर्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। बाँकी श्रृङ्खलामा थप विषयमा थप संवाद गर्नेछौँ। म आभार व्यक्त गर्छु।
हजुर, मेरो तर्फबाट हजुर लगायत सम्पूर्णलाई धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।